कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 3, 4 र 5 का वडावासीलाई खानेपानीको पहुँचमा पुर्याउने उद्देश्यले सञ्चालित डाँछी भद्रबास बृहत खानेपानी आयोजनाको काम धमाधम भइरहेको छ। विशेष गरी नगर प्रमुख उपेन्द्र कार्कीको नेतृत्वमा नयाँ जनप्रतिनिधि आएपछि नगरवासीलाई शुद्ध खानेपानी खुवाउने लक्ष्यका साथ बृहत खानेपानी आयोजना सञ्चालन भइरहेका छन्। मेयर उपेन्द्र कार्कीले एक वर्ष अघि 600 घनमिटर ओभरहेड पानी ट्याङ्कीको शिलान्यास गरेर सुरु भएको आयोजनाको हालसम्म भौतिकतर्फ 52.42% र वित्तीयतर्फ 48.44% प्रगति भएको छ। आयोजना तीव्र गतिमा अगाडि बढिरहेको र तोकिएको अवधिभित्रै निर्माण सम्पन्न गरेर उपभोक्तालाई खानेपानी वितरण गरिने नगर प्रमुख कार्कीले बताउनुभयो।
डाँछी भद्रबास कागेश्वरी खानेपानी आयोजना अहिले हाम्रो सञ्चालनमा रहेको छ। एडिबीको सहयोगमा हामीले साना सहरी तथा खानेपानी आयोजना मार्फत यो जुन कार्यक्रम अगाडि बढिरहेको छ, हाम्रो वडा नम्बर 3, 4, 5 लाई समेट्ने गरी अगाडि बढिरहेको यो कार्यक्रमले यहाँका सबै घरधुरीहरूलाई 2 वर्षभित्र स्वच्छ, सफा र खानेपानी उपलब्ध गराउने एउटा योजना बनाएको छ। योजना अहिले करिब 1 वर्ष सकिएर अगाडि बढिरहेको छ। म यो योजनाको एउटा प्रगतिलाई हेरेर मैले एउटा सन्तोष नै लिएको छु। विभिन्न ठाउँमा डिप बोरिङहरू गर्ने कार्यक्रम, यसै गरी ट्याङ्कीहरू, रिजर्भोयर ट्याङ्की बनाउने कार्यक्रम, यसको चाहिँ खानेपानी तथा उपभोक्ता समितिको कार्यालय बनाउने र पाइपलाइनको काम अत्यन्त द्रुत गतिमा अहिले सबै वडाहरूमा बढिरहेको छ। हुन त निर्माण व्यवसायहरूले यदाकदा कहिलेकाहीँ ढिलो गरिदिँदा, कहिलेकाहीँ उहाँहरूको अलमलले कार्यक्रमको अझ सोचे जति आशातीत परिणाम प्राप्त हुन सकेको छैन। तथापि कार्यक्रम एउटा द्रुत ढङ्गले नै अगाडि बढिरहेको छ। यसले चाँडै नै हामीले तोकिएको अवधिभित्र नै हामीले चाहिँ आम जनताहरूलाई, विशेष गरी वडा नम्बर 3, 4 र 5 डाँछी र भद्रबास एरियाका र केही हदसम्म मूलपानीका उपभोक्ताहरूलाई हामी स्वच्छ खानेपानी चाँडै नै पुर्याउन सक्ने एउटा अवस्थामा पुगेको पनि म जानकारी गराउन चाहन्छु। र म आयोजनालाई यसमा भएका अलमलहरूलाई हटाइकन उपभोक्ता समिति, नगरपालिका र सम्बन्धित सबै उपभोक्ताहरूसँग समन्वय गरेर चाँडो से चाँडो यो कार्यलाई सम्पन्न गराउने गरी निर्माण व्यवसायलाई अगाडि बढिदिन हार्दिक आग्रह पनि गर्दछु।
आयोजनामा 3वटा डिप बोरिङबाट पानी निकालेर ट्याङ्कीमा खसाल्ने र सोही पानी वितरण गरिनेछ। करिब 60 करोडको लागतमा सञ्चालित आयोजनाको लागि एसियाली विकास बैंकको 70% र बाँकी कागेश्वरी मनोहरा नगरपालिका र स्थानीय उपभोक्ताको सहयोग रहेको छ। हाइटेक डिजिटल प्रणालीबाट सञ्चालित खानेपानी आयोजना कार्यान्वयनसँगै अबको 30 वर्षसम्म जनसङ्ख्या थपिँदा पनि खानेपानीको विस्तार गर्ने क्षमतामा पुग्ने विश्वास लिएको छ। आयोजनाबाट करिब 3000 घरधुरी लाभान्वित हुनेछन्। नगरपालिकाका अनुसार नगरवासीलाई स्वच्छ खानेपानी वितरण गर्ने प्रयोजनका लागि चालु आर्थिक वर्षमा मात्र 3.15 किलोमिटर खानेपानी पाइपलाइन विस्तार गर्ने कार्य गरिएको छ।